आज हाम्रो छलफलमा व्यवसायमा रोजगारीको अवसर तथा चुनौती भन्ने शीर्षक पाएका छौँ। यसको लागि म किन पनि गर्वित छु भन्दा अब लामो समयदेखि नेपालको कृषि क्षेत्रमा विशेष गरेर विष्णु चौधरी उहाँ चाहिँ धेरै लामो समयदेखि आफ्नो पुष्प व्यवसायमा संलग्न हुँदै आउनुभएको छ र सँगसँगै हाम्रो पुर्मल सर विशेष गरेर चाहिँ जैविक विविधता, अब कृषिमा अब अलिकति यो जैविक विविधताले पार्ने सकारात्मक तथा नकारात्मक असरहरूको विषयमा उहाँले एउटा विज्ञ व्यवहारिक हिसाबले उहाँले एउटा विज्ञता नै हासिल गर्नुभएको छ। यस मानेमा आजको हाम्रो छलफल अन्तर्क्रिया असाध्यै सान्दर्भिक र एउटा उत्पादनमूलक हुनेछ भन्ने म विश्वास गर्दछु। र थोरै मैले कार्यक्रम सुरु हुनुभन्दा अगाडि मैले एउटा सानो एउटा तथ्याङ्क फेला पारेको थिएँ, जुन चाहिँ नेपालको भन्सार विभागले भर्खरै मात्र यो पुस महिनामा प्रकाशन गरेको रहेछ। अब त्यो उसको सूचना अनुसार हामीले चालु आर्थिक वर्ष साउनदेखि मङ्सिरसम्म मात्रै हामीले खाद्यान्न 22 अर्ब 72 करोडको खाद्यान्न हामीले भित्राएका रहेछौँ। त्यस्तै तरकारी चाहिँ 14 अर्ब अनि 89 करोडको हामीले तरकारी भित्राएका रहेछौँ। त्यस्तै फलफुल 11 अर्ब 89 करोडको, अनि खाद्य उद्योग कच्चा पदार्थ भन्छ यसलाई 10 अर्ब 89 करोड, चिया अनि कफी गरेर हामीले 4 अर्ब 3 करोडको चिया कफी मात्रै हामीले भित्राएका रहेछौँ। तेलहन भनेको छ, यसमा चाहिँ 8 अर्ब 39 करोडको तेलहन मात्रै भित्रिएको देखिन्छ। त्यस्तै यो जनावर वनस्पतिजन्य बोसो तेल भनेको छ, यो चाहिँ 63 अर्ब 14 करोड चाहिँ हामीले यो बाहिरबाट भित्राएका रहेछौँ। यो चाहिँ भन्सार विभागले प्रकाशन गरेको यो 2082 साल पुस 8 गतिको नागरिकमा उल्लेख भएको रहेछ। अब यस्तो सन्दर्भमा हामी फेरि कृषिकै कुराहरू गर्न गइरहेका छौँ र यसले पनि हाम्रो कृषिमा रहेको परनिर्भरतालाई उजागर गरेको छ भन्ने म ठान्दछु। यसै क्रममा अब लामो समयदेखि अब म पुर्मल सरलाई जुन आफ्नो क्षेत्रमा काम गरिरहनु भएको छ, खास गरेर अहिलेसम्मको यहाँको अनुभवमा अब कृषिमा देखा परेका त्यस्ता अवसरहरू पनि होलान्, समस्याभन्दा अवसरकै विषयमा पहिला छलफल गरौँ। अब अलिकति थोरै अवसरबाटै हामी सुरुवात गरौँ न यहीँबाट।
सर्वप्रथम त हामीलाई किसानलाई पनि यस्तो मञ्च दिएर किसानसँग भएका आफ्ना अनुभव, त्यसपछि केही गर्न सकिने र गरे हुने जुन कुराहरू छन् त्यो चाहिँ सबै माझ ल्याउने एउटा अवसर दिनुभएकोमा हामी कोहलपुर महोत्सव जो के अरे हाम्रो उद्योग व्यापारले चाहिँ जुन गरेको छ, हामीलाई अवसर दिएको छ, त्यसको लागि हामी आभार व्यक्त गर्न चाहन्छु। अब कृषिमा चाहिँ अवसर छैन भन्यो भने त मान्छेको आयु नै छैन भने पनि हुन्छ जस्तो लाग्छ म चाहिँ, किनकि कृषि छ र हामी सबै छौँ। यो मेला महोत्सव त्यसपछि विभिन्न कुरा गरिरहेछौँ। यो पृथ्वीमा अथवा यो पृथ्वीमा किसानले उत्पादन गरेको चिज नखाने कुनै पनि जीव जन्तुदेखि लिएर कुनै पनि छैन जस्तो लाग्छ कि। यति धेरै महत्त्वपूर्ण सबैको जीवन रक्षाको लागि मरिमेट्ने किसान, आज त्यही किसान सबैभन्दा दुखी छ, त्यही किसान सबैभन्दा अवहेलित छ। अब त्यही किसानलाई कहीँ पनि त्यो गर्ने सम्मान सत्कार अब त्यो कुनै तर्फबाट पनि छैन। यहाँ चाहिँ किसानले उत्पादन गरेका चिज एक दिन मानौँ एक महिना मात्रै किसानले कुनै पनि खाद्यान्न चाहिँ म दिन्न, ल तिमीहरूले जे जे गरेर बाँच्ने हो बाँच भन्यो भने कोही बाँच्नै बन्द गर्छ भने अनि त्यतिखेर मात्रै अनि किसानको महत्त्व हुन्थ्यो कि भन्ने लाग्छ। तर किसान त यो पृथ्वीको सबैभन्दा उपल्लो दर्जाको व्यक्ति हो, जो करोडौँ अरबौँको सम्पत्ति जमिनमा छोडेर आनन्दले सुत्छ, उसलाई कुनै पिर छैन। तर यहाँ सानो एउटा 100 200 अथवा 1000 1200 को पसल पनि त्यहाँ ताला लगाइएको हुन्छ, त्यहाँभित्र त्यही 1000 1500 को सामान होला, त्यो सामानमा चाहिँ ताला लगाएको हुन्छ।
तर एउटा किसान करोडौँको सम्पत्ति आकाशमुनि खुला छोडेर आनन्दले निदाएको हुन्छ। जसले पनि त्यसलाई उपभोग गर्न सक्छ, खान सक्छ, लिन सक्छ, त्यो लिएर बचेको मात्रै अनि किसानले ल्याउँछ कि।
अनि यहाँनिर अलिकति सम्भावनाको कुरा गर्दा, अवसरको कुरा गर्दाखेरि भनिन्छ नि, अब नेपाललाई मुख्य गरेर धरातलीय हिसाबमा तीन भागमा विभाजन गरिएको छ भन्छ होइन। अब सबभन्दा माथि चाहिँ हिमाली क्षेत्र छ, त्यसको बिचमा चाहिँ त्योभन्दा तल चाहिँ पहाडी क्षेत्र छ र तल चाहिँ हाम्रो समथर तराई भूमि छ। अब अत्याधिक रूपमा तराईमा चाहिँ हामीले फसलहरू, खाद्यान्न बालीहरू उत्पादन गर्न सक्ने भयौँ।
हजुर
सँगसँगै पहाडमा हामीले पर्याप्त रूपमा चाहिँ फलफुल खेतीहरू गर्न सक्ने भयौँ र सँगसँगै हिमालकै कुरो गर्दाखेरि अब यार्सागुम्बा जस्ता जडीबुटीहरू पनि त्यही नै पाइने भएकोले जडीबुटी उत्पादनको दृष्टिकोणले हिमाली क्षेत्र असाध्यै महत्त्वपूर्ण मानिन्छ।
हजुर।
सायद यसको बारेमा यो पनि हाम्रो लागि अवसरै होला, अलिकति यसको बारेमा प्रस्ट्याइदिनुहोस् न।
यो भूगोलले त हाम्रो जो नेपाललाई अथाह के हिरा मोती, त्यसपछि गएर एकदम भएभरका पृथ्वीमा पाइने सबै चिजहरू यहीँ छोडिदिएको छ। हामीले उठाउन मात्रै जानिरहेको छैनौँ। हाम्रो प्रत्येक दिन बगिरहेको पानीमा करोडौँ रुपियाँको बिजुली बगिरहेछ। प्रत्येक दिन फुलेका फुलहरूमा छोडेको त्यो पुष्परस चाहिँ अरबौँ रुपियाँको पुष्परस चाहिँ हामीले मौरी व्यवसाय पालन गरेर त्यो सङ्कलन गर्न सक्ने भएको भए हामी त्यहाँ अरबौँ रुपियाँको मह उत्पादन हुने थियो। पोलिनेटर त हाम्रो ठाउँमा छँदैछ, अन्न उत्पादन र वंशवृद्धिको कुरा त छँदैछ। त्यसपछि हामीले भूगोलको पहिचान गरेर जस्तै हिमाली भेगमा के गर्न सकिन्छ, जस्तै हाम्रो स्याउको कुरा छ, यार्सा गुम्बाको कुरा छ, विभिन्न जडीबुटीको कुरा छ। जो मध्य पहाड छ, पहाडमा चाहिँ हामीले चाहिँ फलफुल खेतीको कुरा, जस्तै अहिले यहाँ कफी नै भन्नुभयो हजुरले, बाहिरबाट यति धेरै निर्यात आएको रहेछ भनेर, हिमालयन कफी भनेर नेपालको अति प्रख्यात कफी छ, जो हामीले 10% पनि मात्रै पर्सेन्ट पनि उत्पादन गर्न सकेका छैनौँ। जो 8000 देखि 13,000 मिटरसम्मको उचाइमा उत्पादन भएको कफी विश्वमै सबैभन्दा उत्कृष्ट कफी छ। अब त्योतिर हामीले ध्यान दिएकै छैनौँ। त्यसपछि तराई त अब हाम्रो अन्न भण्डार हो, जहाँ यति धेरै हाम्रा रैथाने प्रजातिका विभिन्न अन्न बालीहरू, त्यसपछि हाम्रा तराईमा हुने फलफुलहरू त्यो त अथाह छन्, त्यसको त तुलना गरेर साध्य नै छैन, हामीले चिन्न सकेका छैनौँ। तर यसमा के आयो भने हामीले रोजगारीको अवसरको खोज्दा खोज्दै अर्काको देखासिकी गरेर हामीले भएको रोजगारी पनि बिगाऱ्यौँ कि जुन हाम्रा चाहिँ यहाँ भएका जुन बाग बगैँचाहरूमा हामीले फार्म स्टेको हिसाबमा अथवा होमस्टेको हिसाबमा चाहिँ विकास गरेको भए त्यो आउने बाहिरबाट आउने मान्छेहरू चाहिँ यहीँकै रैथाने चिजहरूलाई चाहिँ उपभोग गर्नको लागि, त्यसपछि त्यसको स्वाद लिनको लागि आउने हो कि। हामीले त उनीहरूलाई चाहिँ के गर्यौँ भने उनीहरूकै देशमा उत्पादन भएका चिजहरू यहाँ सिको गऱ्यौँ, त्यो उसले त त्यो स्वाद लिन आएको होइन कि। हामीले त अवसर त कहाँनिर खोज्नु पर्यो भने हाम्रै परम्परागत हाम्रा पिता पुर्खाले गर्नुभएको जो जनवैज्ञानिक हुनुहुन्थ्यो उहाँले सिकेको सिप कलालाई नै प्रदर्शन गरेर त्यो कला सिपलाई चाहिँ पहिला देखाउने, त्यही सिपलाई बेच्ने र अनि रोजगारी सिर्जना गर्ने हो। हामी कहाँ आउने भनेको चाहिँ आज यहाँ हाम्रो मेला महोत्सवमा आउने चाहिँ हाम्रा रैथाने लोकगीतहरू, लोकनाचहरू नै हेर्न धेरै आउनुहुन्छ। यहाँ कोही हिन्दी अथवा कोही अङ्ग्रेजी गीत लाउने त्यस्तो मेला महोत्सव भए यहाँ कोही आउँथ्यो त। यो त मेलाले पनि एउटा आफ्नो भनौँ न रोजगार, यो आउने ग्राहकहरू तान्नलाई पनि हाम्रै यहाँका रैथाने नाच वेशभूषा त्यसैलाई नै प्रयोग गरेको छ नि। हामीले पनि यो रोजगारी सिर्जना गर्ने हो भने हाम्रा परम्परागत खेतीलाई चाहिँ विकसित रूपमा लिँदै उन्नत जात गर्ने अथवा हाम्रो रैथानेलाई पनि संरक्षण गर्दै अगाडि बढ्यो भने रोजगारी अथाह सम्भावना हुन्छ। यदि हामीले रैथानेलाई अब त्यसलाई चाहिँ संरक्षण पनि नगर्ने, अर्काको देखासिकी गऱ्यौँ भने त्यो त कहाँबाट आएको हो, कुन भूगोलको हो, त्यो यो माटोमा भनौँ न त्यो सुरक्षित हुन सक्छ कि सक्दैन त्यो त निश्चित छैन नि। तर हाम्रा त यही भूगोलमा भएका धेरै अन्नहरू, फलफुलहरू, वनस्पतिहरू, त्यसपछि पशु पन्छीहरू, कीटहरू, सूक्ष्म जीवाणुहरू त यहीँ छन् कि त्यसलाई नै हामीले चाहिँ बाहिर ल्याउने, त्यसैलाई नै चाहिँ व्यवस्थित गर्न सक्यौँ भने रोजगारी त अथाह सिर्जना गर्न सकिन्छ। तर रोजगारी सिर्जना गर्दै गर्दा त्यो रोजगारीलाई चाहिँ कहिलेकाहीँ चाहिँ घाटा नाफाको व्यापार हुन्छ।
त्यतिखेर चाहिँ हाम्रो राज्य अथवा सम्बन्धित निकाय, स्थानीय, प्रदेश र केन्द्रीय सरकारले चाहिँ एउटा मेरुदण्डको रूपमा बसेर तँलाई केही भयो भने अथवा तपाईँहरूलाई चाहिँ समस्या परेको ठाउँमा हामी तपाईँहरूको चाहिँ आठ भरोसाको लागि हामी छौँ भन्नेसम्म भइदियो भने मान्छे धेरै विदेश जाने प्रयास पनि गर्थेन होला। उसलाई आफ्नो माटोको, आफ्नो घर परिवारसँग बस्न त अथाह माया छ क्या, ऊ चाहिँ चाहन्छ, तर चाहँदा चाहँदै पनि ऊ बाहिरिनु पर्ने अनि आफ्नो माटो, आफ्नो घर परिवार, आफ्नो यो सबैलाई त्यागेर जानुपर्ने बाध्यता चाहिँ त्यो पनि छ एउटा।
हस्, म यो अलिकति समस्या चुनौतीमा पछि आउँला। यहीँनिर म चाहिँ थोरै विष्णुजीसँग जान चाहन्छु। विष्णुजी, अलिकति यो जुन हजुरले पनि लामो समयदेखि पुष्प व्यवसाय सञ्चालन गरेर एउटा सफल पुष्प व्यवसायको एउटा चिनारी दिइसक्नु भएको छ कोहलपुरमा। अलिकति यो के रहेछ यो पुष्प व्यवसायका अथवा फाइदाहरूको बारेमा थोरै चर्चा गरिदिनुहोस् न।
धन्यवाद। मलाई टक सो कार्यक्रममा आज मेरो पुष्प व्यवसाय सम्बन्धी केही दुई शब्द भन्न दिनुभएको। अब मान्छेलाई फुल भनेपछि मान्छे जन्मदेखि मृत्यु पर्यन्तसम्म मान्छेलाई फुलको आवश्यकता पर्छ होइन। जब एउटा घरमा खुसियाली हुन्छ त्यो घरमा फुलको गुच्छाले त्यो खुसियालीलाई स्वागत गरिन्छ र कुनै घरमा दुःख पर्दा पनि दुःख सँगसँगै पनि त्यो फुललाई सँगसँगै सेलाउनु पर्ने अवस्था हुन्छ। त्यही भएर मैले 2075 सालदेखि पुष्प व्यवसाय सुरु गरेको। हुन त मेरो उद्देश्य अर्कै थियो, तर मैले पुष्प व्यवसाय नै गरेँ। किन गरेँ भन्दाखेरि पुष्प अब हाम्रो नेपालमा त पहिल्यैदेखि पनि घर घरमा फुल लगाउने र अनि त्यसपछि आफ्नै घरमा भएको फुललाई अलिअलि प्रयोग गर्ने मात्रै प्रचलन थियो। अहिले नेपालमा पछिल्लो समयमा हेर्दै गर्दाखेरि तपाईँको कुनै पनि कार्यक्रमको लागि भनिसके नि जन्मदेखि मृत्यु पर्यन्तसम्म कुनै पनि कार्यक्रमको लागि फुल चाहिने भएको हुनाले मैले पनि पुष्प व्यवसाय गरेर आफ्नो के अरे जीविकोपार्जन पनि गर्ने, आफ्नो आर्थिक स्रोत पनि बढाउने र आफ्नो स्थानीय तहलाई मैले पुष्प व्यवसाय गरेर आफ्नो स्थानीय तहमै भनौँ या नेपालभरि र बाहिर पनि आफ्नो उत्पादनलाई दिने गरेर यो पुष्प व्यवसाय सुरु गरेको हो। र मैले यो पुष्प व्यवसाय गर्दै गर्दाखेरि मेरो व्यवसायमा धेरै चुनौतीहरू पनि छन्, हुन त अवसरका कुरा पनि छन्, तर चुनौतीहरू कस्तो भइदिन लाग्छ भनेपछि तपाईँको अहिले यो चिसो समय, विशेष गरेर हामीलाई पुष्प व्यवसायहरूलाई चिसो समयमा अब यो शीतले गर्दाखेरि हामीले लगाएका फुलहरू अहिले बारीमा फुल छ, तर शीतले गर्दाखेरि एकदमै यो फुलको ठुङ्गाहरू पनि ठुलो हुन पाइराखेको छैन। अनि त्यसपछि तपाईँको फङ्गिसाइड भन्ने यो जो फुलमा हाल्ने औषधि छ त्यसले पनि अहिले चिसोले काम गर्दैन, पुरै कालो हुँदै गइराखेको छ। अनि तपाईँको गर्मीको महिनाको कुरा गर्दाखेरि अब जाडोभन्दा त गर्मीमा केही राम्रै हुन्छ हुनलाई त, तर हामी कृषकहरूलाई कस्तो हुन्छ भनेपछि थोरै एरियामा गर्नलाई त हामीले आफ्नै टनेल गराएर पनि गर्न सक्छौँ, तर हामी धेरै एरियामा गर्दाखेरि हामीलाई चाहिँ आर्थिक सबभन्दा कुरो त आर्थिक आउँछ। अनि तपाईँको त्यो टनेलको लागि धेरै खर्च लाग्ने भएको हुनाले हामीले त्यो टनेलको व्यवस्था चाहिँ गर्न सक्दैनौँ। थोरै थोरैमा एक दुई कट्ठामा चाहिँ गर्न सक्छौँ।
यहाँनिर म थोरै थोरै रोक्न चाहेँ। यहाँनिर पुष्प व्यवसाय गर्दाखेरि के एउटा किसान चाहिँ म ढुक्कसँग म बाँच्न सक्छु, मेरा बालबच्चाहरू म यही व्यवसाय गरेर बढाउन सक्छु भन्ने वातावरण आइसकेको हो?
आइसक्यो।
धेरै राम्रो कुरा भयो।
म त अहिले 7 वर्षदेखि गर्दै यो व्यवसाय गर्दै आउँदाखेरि यसमा धेरै अवसरहरू पनि भेटाएको छु। अब यही व्यवसायबाट मैले आफ्नो घर परिवार बच्चा बच्ची सबै हेरिराखेको छु भन्दाखेरि यसैमा नै मेरो जीविकोपार्जन चलिराखेको छ। त्यही भएर पुष्प व्यवसायमा अवसर छ।
म फेरि पनि पुर्मल सरतर्फै आउन चाहेँ। अब यहाँनिर नि अलिकति परम्परागत कुरा गर्दाखेरि म सानो हुँदा जब जब आलु लगाउने बेला हुन्थ्यो, हजुरआमाले त्यो डोकोमा पराल भित्र राखेको आलु बिउ घरमै तयार पारेको निकालेको मैले सम्झन्छु। अब त्यस्तै अब मकैको बिउ, गहुँको बिउ सबै हामी अब जहिले पनि अब घरमै हामीले त्यो भण्डारण गरेर राख्ने गर्थ्यौँ। अब अहिले जब हामी आलु रोप्न लाग्छौँ अनि जब हामी गहुँ अथवा धानै अब छर्ने बेलामा, बियाड राख्ने बेलामा अब बेला भयो कि त हामी अब प्रायः चाहिँ त्यो घरमा के छ कहाँ छ भण्डारण भन्दा पनि हामी एग्रोभेटतिर दौड्ने गरेको पाएको छु मैले अहिलेको सन्दर्भमा। र यसरी यो बिउको सन्दर्भमा आएको जुन परिवर्तन छ, एउटा त त्यो भयो, अनि अर्को चाहिँ त्यो बिउबाट बिउ पनि अहिलेको नआउँदो रहेछ, जसलाई नपुंसक बिउ भनेर पनि चिनिँदो रहेछ। यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
एकदम। अब यो जो बिउको कुरा गर्नुभयो, हाम्रा चाहिँ पहिलाका परम्परागत घरहरू नै बिउ ब्याङ्क थियो कि त्यसमा चाहिँ कहीँ पनि लगेर कोल्ड स्टोरमा राख्नुपर्ने अथवा कहीँ गएर त्यसमा विषादीहरू मिसाउनु पर्ने अवस्था चाहिँ थिएन। हाम्रो मकैको सुली नै बिउ ब्याङ्क थियो। घरको भित्ताहरूमा काँक्रो, चिचिन्डा, फर्सी, लौका जे जति हुन्थ्यो गाईको गोबरमा अथवा गोबरमा त्यहाँ भित्तामा टाँसेर राखिन्थ्यो। अनि जसको घरमा हुन्थ्यो त्यो त्यही लगाउँथ्यो, नभए पनि हामी ऐँचो पैँचो गरेर वरपर सबैलाई दिने गर्थ्यौँ। अब हाम्रो धानको बिउ चाहिँ राम्रा राम्रा बालाहरू छानेर त्यसलाई चाहिँ छुट्टै भनौँ न चुटेर अनि त्यो छुट्टै भण्डारण गरिन्थ्यो। त्यो जो प्रविधि थियो त्यो प्रविधि चाहिँ हामीले देखासिकी गऱ्यौँ। यो चाहिँ हाम्रो प्रविधि चाहिँ एकदम नराम्रो रहेछ, यसलाई राख्न चाहिँ यो जटिल छ भनेर अनि देखासिकी गऱ्यौँ। हामीले विभिन्न यो टिनका स्टिलका ट्याङ्कहरू ल्याउन थाल्यौँ, विभिन्न कोल्ड स्टोरहरू बनाउन थाल्यौँ। यो भूगोल जहाँ छ नि यो भूगोलमा आफै त्यहाँ सुरक्षित हुन्छ। एउटा म साधारण उदाहरण दिन्छु, यहीँ हामीसँग एउटा जङ्गली धान छ, एक वर्षमा त्यो आफै त्यही माटोबाट उम्रिन्छ, त्यसपछि आफै फल्छ आफै झर्छ। त्यहाँ कसैले त्यहाँ भण्डारण पनि गरेको छैन, त्यसलाई सुरक्षा पनि दिएको छैन भने त्यो बिउमा त्यति शक्ति छ। हामीले त त्यसको शक्तिको पहिचान मात्रै नगरेका हौँ। हामी त देखा सिकीमा यो हामीले गर्दै नहुने गर्नै नमिल्ने कामहरू गरेर विभिन्न हाइब्रिड प्रविधिको बिउहरू ल ठिकै छ, त्यो हाम्रो चाहिँ खाद्यान्न सङ्कटको बेला अथवा हामीलाई खाद्यान्न नपुग्ने भयो भने, जस्तै हामीसँग 10 कट्ठा जमिन छ भने 5 कट्ठा जतिमा त्यो लगाएर अरूमा त हाम्रा हाइब्रिड भनौँ न रैथाने प्रजातिका अन्न बालीहरूको चाहिँ बिउ बिजनहरू सङ्कलन गरेर राख्न पाएको हो। अब चाहिँ नेपालमा म त यो भन्छु कि यदि कुनै पनि बिउ बिजन कम्पनीहरूले बिउ दिएन भने नेपालले कुनै पनि लडाइँ नै लड्नु पर्दैन, हात खडा गरे हुन्छ। बिउ नै छैन कि नेपालमा चाहिँ त्यो बिउ नै सुरक्षित गर्ने अवस्था छैन। अहिले त हामीले प्रत्येक किसानहरूलाई आफूलाई चाहिने बिउ चाहिँ आफै संरक्षण गर भन्ने कुरा सिकाउनुपर्छ। हामी कहाँनिर चुकिरहेछौँ भने कृषिमा लगानी कृषि गर्ने भन्छौँ, कृषिसँग जोडिएका त पशु जोडिएको छ नि, पशु चाहिँ नपाल्ने रे। अब त्यो पशु नपालेर कसरी कृषि हुन्छ? अनि माटो नछुने रे, माटो नछोएर कृषि हुन्छ? अब यो प्रविधि चाहिँ जो भित्रियो नि, यो चाहिँ विभिन्न अब एआई के अनि यो च्याटजिबी के के भन्ने छ, यसले सबै चिज बनाउला, तर माटोमा गएर अन्न उत्पादन गर्ने चाहिँ यसले गर्न सक्दैन कि, यसको त्यो हैसियत चाहिँ छैन। यो अहिलेका जो प्रविधि जतिसुकै प्रविधिको विकास भए तापनि त्यो प्रविधि ठ्याक्कै माटोमा गएर अनि माटो खेलाएर उत्पादन गर्ने हैसियत यसमा चाहिँ छैन। भनेपछि यो नपुंसक केही कुरा सहज भएका होला, हामीले टेक्नोलोजीका कुरा, मौसमका कुरा केही सिक्ने सुन्ने गर्ने कहीँ केही सजिलो त भयो होला, तर खेती किसानी गर्नेमा अहिलेको प्रविधिले माटोमै गएर माटो छोएर गर्ने सिकाउँदै सिकाएन कि हाम्रा अहिलेका जो यो युवा भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ माटो खेलाउन डराउनुहुन्छ। अहिलेको बिएससिएजी भनौँ, एमएससिएजी भनौँ, अथवा त्यो 16 महिने 18 महिने जो जेठी जेठीको पढ्नुहुन्छ उहाँहरू माटोसँग डराउनुहुन्छ क्या। कृषि प्राविधिक भएपछि माटोसँग डराएपछि नेपालको कृषि प्रणाली अगाडि बढ्छ त। अब हामीले कहिल्यै पनि हाम्रा बालबच्चाहरूलाई माटोमा टेक्न सिकाएनौँ। घरमा चाहिँ घर पनि त्यही प्लास्टिक भनौँ सिमेन्टेड घर हुन्छ, अनि आएर गाडीमा बैठाउँछौँ, गाडीमा बसेपछि त्यो स्कुल जान्छ, स्कुल पनि त्यस्तै छ, उसले माटोमा रिचार्ज हुनै नै पाउँदैन। माटो जस्तो रिचार्ज गर्ने ठाउँ त अरू केही पनि छैन कि।
यहाँनिर मलाई फेरि थोरै थप्नु मन लाग्यो। अब पहिला पहिला जतिखेर पञ्चायतकाल थियो, पञ्चायतकालमा पनि अब गाउँ गाउँमा कृषि जेठी जेठीहरू अनि गाउँ गाउँमा घुमेको अब मैले देख्ने गर्थेँ। खै आजभोलि फेरि त्यस्तो कृषि जेठी जेठीहरू गाउँमा घुमेको मैले देख्न पाएको छैन।
पहिलाको जेठी जेठी भनेका त अहिलेका वरिष्ठ वैज्ञानिक जस्ता हुनुहुन्थ्यो, त्यतिखेर त्यति ज्ञान भएको हुन्थ्यो। अहिलेको कृषि प्रणाली चाहिँ यो सङ्घीयता आएपछि सबैभन्दा तहस नहस भएको यो संरचना नै कृषि हो। पहिला जिल्लामा एउटा कृषि ज्ञान केन्द्र हुन्थ्यो, त्यहाँ सबै प्रकारका विज्ञहरू हुनुहुन्थ्यो। त्यहाँ ज्ञान केन्द्रमा गएपछि समस्या समाधान हुन्थ्यो। यदि त्यहाँ भएन भने उहाँहरूले विभागमा र केन्द्रमा त्यो कुरा नार्थसम्म पुर्याएर त्यसको समस्याको समाधान हुन्थ्यो। अहिले चाहिँ के भयो भने हाम्रो नगर, एउटा नगर अथवा पालिका स्तरीय कृषि शाखा छ, त्यहाँ विज्ञहरू हुनुहुन्न, भए पनि एउटा कुराको विज्ञ हुनुहोला, त्यो सबै कुराको विज्ञता छैन। त्यसपछि ज्ञान केन्द्रमा गयो, ज्ञान केन्द्र पनि त्यही अवस्था छ, त्यहाँ सबै प्रकारको विज्ञहरू हुनुहुन्न, जो हुनुहुन्छ एउटा विषयमा विज्ञता होला। त्यसपछि प्रदेशमा गयो, प्रदेशको हालत पनि त्यस्तै छ, अनि केन्द्रमा पनि त्यस्तै छ। नेपालमा सबैभन्दा सङ्घीयता आइसकेपछिको सबैभन्दा ठुलो घाटा कृषिको यो जो प्राविधिकहरू जो छ अहिले 3 तहमा बाँडेको, त्यो प्राविधिकले गर्दा, त्यो जुन संरचनाले गर्दा कृषि प्राविधिक र कृषकसँगको तालमेल एकदम बिग्रिएको छ। त्यहाँ चाहिँ एकदम अप्ठ्यारो अवस्था छ।
एक खालको चिनजानै छैन भनौँ न, किसानहरूसँग उनीहरूको चिनजान छैन।
त्यो छैन। अब अहिले केही किसानहरूले चाहिँ यो विभिन्न यो मिडिया मार्फत चाहिँ जुन भएका टेक्नोलोजीहरूलाई चाहिँ प्रयोग गरेर विकास गर्नुभएको अथवा काम गर्नुभएको अवस्था छ। अब अहिले त यो जो प्रविधिले गर्दा त्यो कृषि प्राविधिकहरूलाई सोध्नुभन्दा पनि त्यो च्याट जिपिटीलाई अथवा एआईलाई सोध्यो भने त्यसले सबै भनिदिन्छ भनेर त्यतातिर डाइभर्ट भएको जस्तो देखिन्छ। अब केही वर्षपछि त यो जो छ नि यो विभिन्न आएको टेक्नोलोजीले यो प्राविधिकहरू पनि जागिरी, जस्तै गाउने मान्छेको जागिरी, जस्तै यो फोटो खिच्ने अहिले यहाँहरू हुनुहुन्छ, त्यो फोटो खिच्ने पनि उसैले सबैले काम गरिदियो भने त यो सबै कामहरू उसैले लगिदियो भने त सबै बेरोजगार हुने हो कि भन्ने पनि लाग्छ म चाहिँ कतै।
अब म थोरै विष्णुजीसँग आएँ फेरि। अब यहाँनिर अब यत्रो मेहनत गरेर हजुर चाहिँ अब सकि नसकी आफ्नो व्यवसायलाई अगाडि बढाउन प्रयत्नशील हुनुहुन्छ। फेरि यसो हेऱ्यो, अब यसो मेला महोत्सवहरूमा हेर्दाखेरि पनि अब त्यो प्राकृतिक फुलहरूभन्दा पनि प्लास्टिकका फुलहरू देखिन्छन्। अनि तपाईँहरूले दुःख गर्नुहुन्छ, फेरि इन्डियाबाट पनि फेरि बेला बेलामा अब त्यही अब प्राकृतिकै फुल आएर तपाईँहरूको चाहिँ बजारहरू विस्थापित गरेको पनि पाइन्छ। अब के छ यसको अवस्था अलिकति बुझाइदिनुहोस् न।
अब हाम्रो कोहलपुर उद्योग वाणिज्य सङ्घले चाहिँ मेला लाउँदै गर्दाखेरि मैले चाहिँ सोचेको थिएँ, म यही कोहलपुर नगरपालिकाभित्रकै एउटा महिला पुष्प उद्यमी हो, पक्कै पनि एक बेला मेरो त केही अवसर आउँछ होला, मैले पनि एक दुई रुपियाँ भए पनि केही कमाउँछु कि भन्ने मेरो चाहिँ आशा थियो। तर यहाँ कुरो के भइदियो भनेपछि अब यहाँहरूले चाहिँ निर्माणलाई जिम्मा दिनुभएछ। निर्माणलाई जिम्मा दिइसकेपछि निर्माणवालाले चाहिँ अब मेरो बारीमा ढकमक्क फुल फुलेको छ होइन, अनि बारीमा फुल हुँदा हुँदै पनि यहाँ अब हामी प्रत्यक्ष देखिराखेका छौँ, यहाँ प्लास्टिकका फुलहरू लागेको छ र यहाँ माथि लागेको फुल पनि निर्माणले नै लगाउनु भएको हो। मलाई लाग्छ यो फुल पनि इन्डियाबाट आएको हुनुपर्छ, किनकि यो फुलको कलरले जनाउँछ, किनकि म आफै पनि एउटा व्यावसायिक भएको नाताले मैले पनि चिन्छु यो कलरले।
हामी जहाँ बसेर कुरा गरिरहेका छौँ त्यहाँको फुल चाहिँ इन्डियाबाट आएको, जबकि हाम्रो बारीमा फुलहरू सड्ने अवस्थामा छ।
हजुर हजुर त्यस्तो छ। अब व्यवसाय गरेका छौँ, गर्दा गर्दै पनि अब अवसर नपाएपछि कति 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 बेला चाहिँ आफैलाई पनि होइन म बेकार यो व्यवसाय गरेको छु जस्तो पनि लाग्छ कि, किनकि हाम्रो यो अवसर सधैँभरि आउँदैन सर। अब जस्तो कि भोज विवाह भयो अनि मेला उत्सव अनि त्यसपछि केही कार्यक्रम हुँदाखेरि त जाने हो नि, हाम्रो सधैँभरि युज गर्ने चिज पनि होइन, यो सिजनेबल चिज हो। अब सिजनमा जब हामीले उत्पादन गरेको चिज नै हामीले बाहिर पठाउन सकेनौँ, दिन सकेनौँ भनेपछि त के अर्थ रह्यो र? अहिले अब यो यस्तो हेर्दै गर्दाखेरि आफैलाई पनि यसो चित्त दुख्छ, साथीहरूले मसँग ल्याइदिनु भएमा एक दुई रुपियाँ भए पनि म कमाउँथेँ जस्तो लाग्छ।
हस्, धन्यवाद। पूर्मल सर, अब यति धेरै हामी खेती किसानीका कुरा गरेका छौँ, कृषिका कुरा गरेका छौँ। अब मेरो आफ्नो बुझाइमा त कृषि भनेको अब खन्ने, जोत्ने, त्यहाँ बोट बिरुवा लगाउने, अनाज फलाउने, तरकारी फलाउने हो मेरो आफ्नो बुझाइमा। अनि तपाईँले फेरि कहाँ कृषि भन्दै अब भमरा पाल्ने, पुत्का पाल्ने, मौरी पाल्ने कुरा गर्नुहुन्छ। के यो कृषि र अलिकति यसमा बिच भएको जुन सम्बन्ध हो नि, अब मैले नबुझे हो कि अलिकति यो कृषि र यो चाहिँ अलिकति जुन अब मौरी भमरा जुन हजुरले व्यवसाय गर्दै आउनुभएको छ, पुत्का, यसको सम्बन्ध के हो खासमा, अलिकति यसमा प्रश्न पारिदिनु पर्ने हो।
सर्वप्रथम त यो मौरी छैन भने संसारै छैन भन्छ। जस्तै यदि मौरीहरू चाहिँ पृथ्वीबाट लोप भयो भने मान्छेको आयु 5 वर्षभन्दा बढी हुँदैन भन्छ। यो जो पृथ्वीलाई नै चलायमान बनाएको छ यो मुख्य भूमिका चाहिँ मौरी र मौरीजन्य कीटहरूले गरेका छन्। त्यसमा भमराको आफ्नो महत्त्व छ, पुत्का मौरीको आफ्नो महत्त्व छ, अरिङ्गाल, बच्यु, त्यसपछि खागु मौरीहरू, कठ्यौरी भयो, त्यसपछि भिर मौरी, यी विभिन्न जति प्रकारका मौरी छन् ती मौरीहरूले आफ्नो भूमिका चाहिँ गरेकै छन्।
त्यसमा यो मौरी नभए अब संसारै छैन भनेपछि त मौरीको त अथाह सम्भावना रह्यो नै। मौरीलाई चाहिँ संरक्षण गर्नुपर्ने, सम्वर्धन गर्नुपर्ने एउटा पाटो रह्यो। त्यसमा पनि हामीले चाहिँ परम्परागत हामीले भूगोल जुन छ, भूगोल अनुसारको खेती प्रणालीलाई चाहिँ हामीले अपनायौँ भने त्यसमा चाहिँ के उन्नत गर्नु पर्ला, त्यो मैले चाहिँ हाम्रो परम्परागत त्यो त्यसैमा अडिनुपर्छ भन्ने होइन कि त्यो परम्परागत खेतीलाई चाहिँ उन्नत जातमा विकास गऱ्यौँ भने अहिलेका जो एकदम हाई प्रविधिका जो उन्नत एकदम यो हाइब्रिड प्रविधिका छन् तिनलाई पनि हाम्रा उन्नत जातले तिनलाई भेटाउन सक्ने अवस्था चाहिँ छ। त्यो हामीले बुझाउन सकेनौँ र बुझ्न सकेनौँ, त्यो बुझ्न सक्यौँ र बुझाउन सक्यौँ भने चाहिँ त्यो चाहिँ एकदम अथाह सम्भावना छ। तर यो जो जैविक विविधता जो कृषिको प्रणाली छ, एउटा मौरी पाल्ने मान्छेले मौरी मात्रै होइन, उसको लागि खेती किसानी पनि उसको लागि महत्त्वपूर्ण हुन्छ। जस्तै एउटा कृषि जैविक कृषि विविधता अथवा बच्नको लागि त्यसमा 6वटा कम्पोनेन्टहरू हुन्छ। जस्तै अन्न बाली भयो, घाँसे बाली, अनि पशु पन्छी, कीट, सूक्ष्म जीवाणु र जलीय कुण्ड। यी 6वटै चिज भयो भने मात्रै कृषि चलायमान हुन्छ कि। हामीले त यहाँ कहाँनिर हाम्रो कुरो बिग्रियो भने हामीले अन्न बाली जो लगाउँछ उसले अरू चिज केही पनि होइन भन्ने हो। जस्तै जसले यो पशु पन्छी पाल्छ, पशु पन्छी पाल्नेले अरू चिज केही पनि होइन, पशु नै ठुलो हो भन्ने भयो। यहाँ त जस्तै खेती गर्ने हो भने मल चाहियो, पशु जोडियो, अनि पशुलाई चाहिने के त घाँस चाहियो, घाँसे बाली पनि हुनु पर्यो। अब त्यो घाँस अनि पशु अन्न बालीलाई चाहिने के त सिँचाइ चाहियो, त्यो सिँचाइ त पानी पनि चाहियो नि त, पानीको पनि राम्रो व्यवस्था हुनु पर्यो। अब पानीसँग पनि विभिन्न मिनरलहरू मिसिनु पर्यो। जस्तै पहिलाका राजकुलाहरूको कुरा आउँथ्यो, त्यो कुलाहरूमा त विभिन्न माटोको, ढुङ्गाको, बोट बिरुवाको रसायनहरू आउँथ्यो कि मिनरल मिसेर आउँथ्यो। अनि त्यो रसायन चाहिनेलाई त फेरि के चाहियो त, त्यो सबै कुराहरू चाहिने भएको भएर अब माटो मात्रै भएर भएन, माटोमा सूक्ष्म जीवाणुहरू हुनु पर्यो। त्यो जीवाणुले नै त्यो अन्न बालीहरूलाई चाहिँ पकाउने, फलाउने, फुलाउने भयो त्यो सूक्ष्म जीवाणुहरू। यसरी त्यो 6वटा कुरालाई चाहिँ हामीले सँगसँगै लियौँ भने हाम्रो कृषि प्रणाली चाहिँ दिगो रूपमा एकदम जीवन्त, अहिलेसम्म हाम्रा पूर्वजहरूले जसरी बचाएर ल्याउनु भयो त्यो अझै पनि बच्दै जाने थियो। तर अहिले हाम्रो बिचमा के ग्याप भयो भने हामीले एउटा जे पेसा गऱ्यौँ त्यो पेसामा चाहिँ आफ्नो मात्रै पेसा उत्तम हो, अरूको पेसा उत्तम होइन। मैले मौरी पाल्नेले म मौरी मात्रै ठिक हो भन्न लागेँ भने अरूलाई त ओझेल पर्ने भयो नि। तर मौरी सँगसँगै अन्न बाली पनि त महत्त्वपूर्ण हो, जो त्यसबाट पुष्परस उसैले त्यहीँबाट ल्याउँछ। वनस्पतिको कुरा गऱ्यो, वनस्पति राम्रो भयो भने वनस्पतिबाट भयो।
परागसेचनका कुराहरू पनि होला।
परागसेचन भयो, परागसेचन नभए त केही हुने कुरै पनि भएन। अहिले चाहिँ हामीले यो टक सो गरिरहँदा हामी तिनजना मात्रै मुख्य पात्र होइन कि हामीलाई भन्दा नदेखिने पात्रहरू जो महत्त्वपूर्ण हुनुहुन्छ, जसले चाहिँ हामीलाई चाहिँ त्यो देखाउने प्रयास गरिरहनु भएको छ। तर हो उहाँहरू जस्तो ओझेल परेर चाहिँ विभिन्न पनि यो कृषि प्रणालीहरूमा चाहिँ काम गरिरहेछ। तर ओझेल परेको पाटोलाई बिर्सेर जो देखेको पाटोसँग मात्रै हामी नजिक भएको कारण चाहिँ हाम्रो कृषि प्रणाली अगाडि बढ्ने ठाउँमा भन्दा पनि पछाडि हट्ने र रोजगारी सिर्जना हुने ठाउँमा चाहिँ रोजगारी सिर्जना नहुने अवस्था चाहिँ त्यसरी सिर्जना भएको अवस्था चाहिँ हो।
अनि सँगसँगै अलिकति यो खेतीको कुरा गर्दा नेपाल अधिराज्यभरमा अलिकति यो जैविक विविधतालाई लिएर दुईटा जिल्लाहरू छनौट गरिएको, अब त्योमध्ये एउटा जिल्ला चाहिँ बाँके पनि परेको र त्यो पनि बाँके जिल्ला कोहलपुर नगरपालिका वार्ड नम्बर 2 मा अब विशेष गरेर चाहिँ परम्परागत अब खेतीलाई प्रवर्धन गर्नको निम्ति बिउ ब्याङ्कहरू राख्ने भन्ने सुन्नमा आएको थियो। अब सायद हजुर पनि यससँग जोडिनु भएको छ होला, त्यसको बारेमा थोरै प्रकाश पारिदिनुहोस् न।
यो चाहिँ नापको यो राष्ट्रिय बिउ ब्याङ्क जहाँ छ उहाँ त्यो अफिसले चाहिँ एफएओसँग एउटा कोदो बालीको सर्वेक्षणको रूपमा चाहिँ पहाडी भेगको लागि लमजुङमा र तराईको लागि बाँकीको यो कोहलपुरको 2 नम्बर वार्डलाई चाहिँ छनौट गरेर त्यो कामहरू चाहिँ भइरहेछ। त्यहाँ 10 देखि 12-14 प्रजातिको कोदोहरूको ट्रायलको रूपमा भएर त्यो बिउ पनि सङ्कलन भइसकेको अवस्था छ। त्यसमा चाहिँ अब 1-2 वर्षको अभ्यासपछि त्यसलाई चाहिँ सिफारिस गर्ने एउटा पाटो चाहिँ त्यो काम चाहिँ अगाडि बढिरहेको छ। अर्को चाहिँ यहाँ नेपालमा भएका रैथाने प्रजातिका यो अन्न बालीहरू, तरकारी बालीहरू चाहिँ जो एउटा तराईमा हुने लहरे सिमी छ, जो आफै उम्रिन्छ आफै फल्छ, त्यसको अथाह सम्भावना छ। त्यो खाँदा पनि एकदम राम्रो छ, त्यसका धेरै प्रजातिहरू छ।
त्यो चाहिँ ओझेलमा परेको थियो, त्यसलाई अलिकति हामीले अगाडि ल्याएर त्यसलाई प्रमोट गर्न लागिरहेछौँ। अनि अर्को कुरा चाहिँ विभिन्न प्रकारका यहाँ भएका अन्नबालीहरूलाई चाहिँ कसरी सुरक्षित गर्न सकिन्छ भनेर हामीले केन्द्रीय सरकारसँग केही मागेका थियौँ, त्यहाँबाट केही रकम आएको छ र बिउ ब्याङ्क स्थापनाको लागि चाहिँ नगरपालिकामा केही बजेट आइसकेको छ। त्यो चाहिँ अब कसरी गर्ने भनेर हामी त्यो प्रक्रियामा चाहिँ छौँ। र यही कोहलपुर नगरपालिकाको 2 नम्बर वार्डमा झन्डै 5-7 बिघा जमिन चाहिँ बिउ ब्याङ्कको लागि भनेर पहिलेदेखि नै त्यसलाई छुट्याएर राखिएको रहेछ। जो ठाउँ पनि हामीले त्यो बिउ ब्याङ्कको नाममा ल्याउने र त्यहाँ चाहिँ बिउ ब्याङ्क स्थापना गरेर यो क्षेत्रमा भएका हामीले सुरक्षित राख्न सक्ने त्यो अन्नबालीहरू जे जे सकिन्छ त्यहाँ सुरक्षित राख्नलाई हामी पहल गरिरहेछौँ र यो सबैको साथ सहयोग भयो भने यो काम चाहिँ छिटै सम्पन्न हुने र यो सबैका लागि सधैँका लागि हुने काम चाहिँ हामी गर्न लागिरहेछौँ।
यो बाँके जिल्लाकै निम्ति पनि खुसीको कुरा भयो। कृषि
हजुर, यो बाँकीभन्दा बाँकीको लागि चाहिँ खुसीकै कुरा भयो। यो जो बिउ ब्याङ्कको स्थापना गर्न थाल्यौँ, हिजो मात्रै एउटा पर्यावरणीय कृषि र रैथाने बाली प्रवर्धन गर्ने भन्ने एउटा कार्यक्रम पनि भयो। अब माघ 1 गतेदेखि भने 7 अथवा 9 गतेसम्म जैविक कृषि विविधता दिवस मनाउँदैछ राज्यले नै। त्यो हामी यहाँ कृषि बजारमा पनि गर्दैछौँ। त्यहाँ चाहिँ रैथाने बिउहरूको प्रदर्शनी अवलोकन र यदि तपाईँहरू कोहीसँग त्यस्तो बिउहरू प्रदर्शनी गर्न चाहनुहुन्छ भने त्यो प्रदर्शनीमा ल्याएर राख्न सक्नुहुन्छ। त्यो चाहिँ एउटा अवसरको रूपमा आइरहेको छ र अहिले सबैले चाहिँ रैथाने चिज हाम्रो आफ्नो परम्परागत हाम्रो आफ्नो यो चाहिँ सम्पत्तिलाई चाहिँ जोगाउनुपर्छ भन्ने चाहिँ पहिला म एक्लो थियो जस्तो लाग्थ्यो, अब मेरो पछाडि धेरै हुनुहुन्छ भन्ने चाहिँ लागिरहेछ।
कृषि क्षेत्रमा बढ्नेहरूको भन्नाले सङ्ख्या पनि बढ्दैछ भनौँ न।
धेरै धेरै अब हामीले सोच्दै नसोचेको कुराहरू भइरहेछ होइन। पहिला त हामी काहीँ त्यो रैथानेको कुरा गर्दा मान्छेहरूले नाक खुम्च्याउँथ्यो, त्यो रैथाने भनेको यस्ता कुरा पनि गर्ने हो भन्नुहुन्थ्यो। अहिले तपाईँहरू विभिन्न यो खाद्य भनौँ न यो होटेलहरूमा जानुभयो भने कोदोको मोमो, कोदोको रोटी, हामी कृषि बजारमै गयौँ भने पनि त्यो त हाम्रा चिज हुन् त। अनि त्यसपछि रैथाने सिमीहरूको कुरा आउँछ, बोडीहरूको कुरा आउँछ, रैथाने सागहरूको कुरा आउँछ। पहिला जिब्रोमै रैथाने आउँछ। पहिला रैथाने भन्दा नै मान्छेले त्यसलाई चाहिँ एकदम नराम्रो शब्द, यो पाखेको शब्द, यो भनौँ न यो अलि अर्कै कहीँ भूगोलबाट आएको हो कि भन्ने कुरा गर्थे। तर अहिले सबैले त्यो ए केही रैथाने सागसब्जी ल्याउनु भएको छ भन्छ बजारमा ल्याउँदाखेरि पनि। त्यो कुरा चाहिँ अलि राम्रो भएको छ भन्ने लाग्छ मलाई। रैथाने चाहिँ अहिले एकदम निकै यो अगाडि आएको छ। यो त अगाडि ल्याउनु पनि पर्छ, किनकि यो हाम्रो आफ्नै पहिचान हो, हाम्रै यो के सम्पत्ति हो भन्ने लाग्छ।
निकै खुसीको कुरा सब हामी सबैको लागि। विष्णुजी, थोरै मैले केही इन्जिनियर साथीहरू देख्छु, के छ तपाईँको बच्चा बच्चीलाई के बनाउने भन्दा मैले त मेरो बच्चा बच्चीलाई इन्जिनियरै बनाउनु पर्ला भन्नुहुन्छ।
हजुर।
केही डक्टरहरू भेट्छु, के बनाउने त बच्चा बच्चीलाई, होइन मैले त डक्टरै बनाउने भन्छु। अनि किसानहरू पनि भेट्छु, तर किसानहरूले मेरो छोराछोरीलाई किसानै बनाउने हो भनेको म पाउँदैन। किन यस्तो यो किसानीदेखि मान्छेहरू भाग्दै पो छ कि भन्ने लाग्यो, अलिकति बुझाइदिनुहोस् न।
अब यस्तो हो, त्यो त छोराछोरीको बाबुआमाले म मेरा छोराछोरीलाई यो बनाउँछु भन्दा पनि छोराछोरीको इन्ट्रेस्ट कता छ भन्ने कुरा भयो। अहिलेको परिवेशमा हेर्दै गर्दाखेरि अहिलेका बच्चा बच्चीहरू जब एससी दिन्छन् अनि त्यसपछि +2 पास गरे उनीहरूको कन्सेप्टमै विदेश भनेर छ कि। अहिले पनि मेरो छोरी अब भर्खर 8मा पढ्दैछ, ऊ पनि मामु म +2 पास गरेपछि कोरिया जान्छु भन्ने उसको सपना त्यही छ कि। भनेपछि अहिलेका छोराछोरीलाई म आफू किसान हुँदै गर्दाखेरि अब डक्टरले मेरो छोराछोरीलाई डक्टरै बनाउँछु भन्नुहुन्छ होइन, एउटा नेताले आफ्नो छोराछोरीलाई आफू जस्तै नेता बनाउँछु भन्न चाहनुहुन्छ र कृषकले पनि आफू जस्तै आफ्नो छोराछोरीलाई कृषकै बनोस् भन्ने त चाहन्छ, तर पनि बच्चा बच्चीको त्यो इन्ट्रेस्टको कुरा रह्यो। अब मेरो छोरी अहिले अब विदेश जान्न भने पनि छोरी हामी यहीँ कृषि गरौँ त भने पनि अरू गर्नतिर अलिकति उत्साहित होला, तर कृषि गर्न चाहिँ मान्दैन। किनकि अब कृषि गर्दाखेरि हामी त रात दिन बारीमा खटिन पर्यो, हिलो माटोमा खटिन पर्यो, अनि घाम भन्न भएन, पानी भन्न भएन, काम गरिसकेपछि व्यवसाय गरिसकेपछि त्यो गर्नै पर्ने हुन्छ। अब त्यो देख्दै गर्दाखेरि मामु के काम गरेको यस्तो, अनि त्यसपछि यस्तो हिलो हिलोमा, यस्तो पानीमा, यस्तो घाममा यस्तो पनि काम हुन्छ, पढे लेखेर अनि टिचर बनेर अरू केही बनेर अनि त्यसपछि एसी भएको रुममै काम गर्दा हुन्न र भन्ने पनि भन्छन् छोराछोरीले। त्यही भएर त्यो त आफ्नो आफ्नो इन्ट्रेस्टको विषय हुन्छ।
भनेपछि कृषिबाट त जनशक्ति त पलायन हुने देखियो नि त्यसरी त, होइन र?
पलायन त भइसकेकै अवस्था छ नि त। अब यति बेला तपाईँको हाम्रो नेपालमा यति धेरै जग्गाहरू छ, बाँझो जग्गाहरू छ, हामी चाह्यौँ भने हाम्रो देशका युवाहरू अब जुन अब अहिलेका शक्तिका युवाहरू हुनुहुन्छ नि, उहाँहरूले सोच्ने हो भनेपछि साँच्चै हामीले यो देशलाई स्वर्ग बनाउन सक्छौँ कि। हामीसँग जमिन जति पनि छ, हामीले यो जमिनमा खनजोत गऱ्यौँ भने यो जमिनमै स्वर्ग बनाएर यो जमिनमै हामीले हिरा मोती फलाउन सक्छौँ। तर चाहना त्यो छैन कि अहिलेका बच्चा बच्चीको। अहिले राज्यको तपाईँको अवस्था पनि यस्तो छ, राज्यले पनि कुनै तरिकाबाट एउटा कृषकलाई होइन अनि यी युवाहरूलाई बाहिर जानबाट रोकौँ त भन्ने राज्यको पनि ध्यान गएको देखिँदैन कि। त्यसले गर्दाखेरि अब राज्य नै त्योप्रति जिम्मेवार छैन भनेपछि त बच्चा बच्चीहरूले आफ्नो भविष्य पनि त नेपालमा युवाहरूले देख्न पर्यो नि त। जहाँ मान्छे आफ्नो भविष्य देख्छ त्यही सेटल हुन खोज्छ। अब भविष्य नै देख्दैन भनेपछि बरु हामी नेपालमा बस्नुभन्दा विदेशै गएर हामीले आफ्नो लाइफ सेटल गर्छौँ भन्ने चाहन्छ अहिले बच्चा बच्ची। त्यही भएर अब।
अवश्य अहिलेको अवस्था त्यस्तो आइदियो। निर्मल सर, अब यो समस्याकै कुरा, चुनौतीको कुरा होइन, अब आँगन निरको बारी चाहिँ बाँझै छ, फेरि हामी बेरोजगार भयौँ भन्ने युवा शक्तिहरूको लहर पनि त्यत्तिकै छ। यो कता कता तालमेल नमिले जस्तो, यसमा राज्यको के भूमिका हुन सक्ला?
यो चाहिँ हामी सबै राज्यलाई नै मात्रै थुपारेर हामी पानीमाथि उभान हुन खोजे जस्तो पनि देखिन्छ। कति त हाम्रा पनि आफ्ना पनि जिम्मेवारीहरू हुन्छ। पहिलो कुरा त हामीले चाहिँ जो यस्तो विकास गऱ्यौँ कि बालबच्चाहरूलाई चाहिँ माटोसँग घुलमिल हुनै सिकाएनौँ। जो हाम्रो शिक्षा प्रणाली नै त्यहाँनिरदेखि नै जो खुट्किला छ, हामीले 1-2 क्लासदेखि पढ्दै गर्दै जाँदा त्यहाँ चाहिँ कृषिका कुरा, त्यसपछि हाम्रा परम्परा संस्कार संस्कृतिको कुरा ल्याउनु पर्ने ठाउँमा हामीले सुरुदेखि नै कम्प्युटरका कुरा, ल्यापटपका कुरा, विभिन्न कुराहरू, टेक्नोलोजीको कुरा ल्यायौँ। त्यो टेक्नोलोजी उसको त सुरुदेखि नै दिमागमा परिसकेको छ। उसले चाहिँ यही सपना देखिरहेको छ कि यो टेक्नोलोजीलाई कसरी फलो गर्ने, म त्यहाँ कसरी पुग्ने, कसरी जाने, कसरी पैसा कमाउने, यही कुरामा मात्रै उसको चासो भएको छ। हामीले चाहिँ हाम्रो संस्कार संस्कृति र हाम्रो परम्परालाई जोडेर हाम्रो खेती प्रणालीलाई नै सुरुदेखि नै शिक्षादेखि नै त्यो जोड्दै जोड्दै गएको भए यो समस्या आउने थिएन। त्यसमा 100मा 100 नआए पनि अब इजरायल जस्तो देशमा 3%ले खेती गरेर आफ्नो देशलाई पुर्याएर विश्वमा पुर्याइरहेको अवस्था छ भने हाम्रो चाहिँ 100मा 10 जना आइदिए पनि त हुन्थ्यो त, 10 जनाले पनि त ठुलो काम गर्न सक्थे। अब त्यो आउनलाई चाहिँ अहिलेको यो जो हाम्रो व्यवस्थामा भएका केही कमी कमजोरी छन् नि, त्यो सुरुदेखि नै सच्याउनुपर्छ भन्ने लाग्छ मलाई। किनकि उसले चाहिँ हाम्रो बच्चामा चाहिँ मकै भुटेको सार्थु, त्यसपछि कोदोको रोटी, मकैको रोटी खान सिकाएको भए यसले अहिले विभिन्न प्रकारका यो भनौँ न यस्ता कुराहरू आउँथेन नि।
पिज्जा बर्गरका
अहिले तपाईँ हामीलाई जतिसुकै जेसुकै भने पनि यस्तो चिसो मौसम भएको बेला मकै भटमास खान मनपर्छ, किनकि हाम्रा बुवा आमाहरूले चाहिँ त्यो खान सिकाउनु भएको थियो कि। अब अहिले हामी जतिसुकै जेसुकै भए पनि हामीले यो चिनी अब विभिन्न गुलियो खानुभन्दा मह खान भए हुन्थ्यो कि भन्ने लाग्छ कि, किनकि त्यो त हामीलाई मह चखाउनु भएको थियो। अहिले त मह चखाउने कुरो छैन। अब त्यो गुलियोपन महको नाममा भएको त्यो गुलियोपन मात्रै चखाएको हो,
महको स्वाद कस्तो हुन्छ भनेर थाहा
अब थाहा नै छैन कि। अब जस्तै दुध भनेर मोही खुवाइदिन्छ, अनि मोही खाएपछि त दुध खाने हो भने त अमिलो हुन्छ भन्ने हुन्छ क्या बच्चाले। अब त्यो अवस्था चाहिँ हामीले सिर्जना गऱ्यौँ कि दुध भनेर चाहिँ मोही खुवायौँ, अनि मोही खाएपछि बच्चाले दुध खाने हो भनेपछि नै खान्न, दुध त अमिलो हुन्छ भन्छ कि। भनेपछि हामीले दुधको ठाउँमा झुक्क्याएर मोही खुवाएको छौँ। अनि अहिलेको शिक्षा प्रणाली पनि त्यस्तै हो कि भन्छ। यो अब शिक्षामा लाग्नु भएको सबै दिग्गजहरूले फेरि यसको त अप्ठ्यारो मान्नु होला, तर हाम्रो शिक्षा प्रणाली चाहिँ हाम्रो भूगोल अनुसारको, हाम्रो हावापानी अनुसार चाहिँ हाम्रा भाषा वेशभूषा अनुसार, जमिन अनुसारको सिकाएको भए मान्छे यसरी धेरै बाहिर जान्थेन होला भन्ने लाग्छ। तर अब यो विभिन्न कारणले गर्दा बाहिर गए तापनि फेरि मान्छे घुम्दै रिङ्दै फिङ्दै फेरि आउने चाहिँ यही नै हो। त्यो युटर्न चाहिँ हुन्छ भन्छु म चाहिँ। कृषिमा चाहिँ फेरि पनि आउँछ, कृषिको राम्रो सम्भावना छ, यसमा लाग्नुपर्छ। र यो नलागेसम्म त अर्को विकल्पै छैन कि माटो खान मिल्दैन, अन्नै खाने हो। अब अन्न खानुपर्ने भएपछि त भोलि त कतै अन्न उत्पादन भएन, कसैले दिने भएन भने त बाध्य भएर लाग्छ त्यो मान्छे चाहिँ।
जरुर हो।
विष्णुजी, हामी अब कार्यक्रमको अन्त्यतिर पनि छौँ। अब कृषिसँग जोडिएका थुप्रै विषयमा अब यहाँ भएका अवसरका कुराहरू सँगसँगै धेरै चुनौतीका कुराहरू पनि हामी गरिसक्यौँ र अलिकति सारमा अलिकति नेपालको कृषि प्रणालीलाई नै उन्नत बनाउन, अब हामी परनिर्भर नभएर आत्मनिर्भर हुनुको निम्ति व्यक्तिगत हिसाबले त्यसपछि सरकारी हिसाबले के के भयो भने अब सपोर्ट पुग्ला, यहाँको अनुभव बताइदिनुहोस् न यहाँनिर अन्त्यमा।
व्यक्तिगत रूपमा त हामीले जति पनि कृषकहरू छन् होइन, कृषक भनेपछि तपाईँको एउटा पशु व्यवसाय मात्रै परेन, समग्र कृषक पऱ्यो। पूर्णम दाइले अघि नै पनि भनिसक्नुभयो, कृषि बिना सम्भव छैन हाम्रो जीवन भन्ने कुरा होइन। माटो त छ हामीसँग, तर उत्पादन गर्न पर्यो, त्यसलाई उत्पादन गरेको चिजलाई हामीले खाने हो होइन। त्यही भएर अब यसमा चाहिँ व्यक्तिगत र अनि राज्यले पनि विशेष गरेर यसको यो कृषि क्षेत्रलाई हेरिदिन पर्यो। जबसम्म राज्यले कृषकलाई सम्मान र इज्जत दिँदैन तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ जस्तो लाग्छ।
कृषकलाई सम्मानित हुनु पर्यो अथवा कृषकलाई सम्मान दिनु पर्यो,
हजुर हजुर, सम्मान दिन पर्यो।
जसले प्रोत्साहन मिलोस् कृषकहरूलाई। पूर्व सर,
म त जो किसानलाई सम्मान भनेको चाहिँ नेपालका किसानहरूले उत्पादन गरेका जुनसुकै क्षेत्रका पनि त्यो चिजहरू उपभोग अथवा प्रयोग गरिदिउँ भने किसान आफै सम्मानित भइहाल्छ कि उसँग चाहिँ जस्तै अहिले नेपालका मौरी किसानहरूले चाहिँ मह उत्पादन गरेर घरमा खन्काउनु भएको छ। अब यहाँ आयातित मह चाहिँ खाएर हामीले अब हाम्रो पैसा पनि एकदम बाहिर गइरहेछ। अब त्यो किसानहरू पनि अब त्यो पेसाबाट पलायन हुनुपर्ने हो कि भन्ने जस्तो भइरहेछ। त्यस कारण चाहिँ हामीले चाहिँ मैले यो महको मात्रै भनेको होइन, अन्य त्यो विधामा पनि त्यो अवस्था चाहिँ छ। जस्तै दुधको अवस्था त्यस्तै हुनसक्छ, मासुको, अन्डाको, माछाको। अब माछा त यहाँ पोखरीभरि माछा छ, बाहिरबाट आयो भने यहाँको माछा किसानहरूको पनि समस्या रहन्छ। म त के भन्छु भने यदि किसानहरूलाई चाहिँ प्रोत्साहन गर्ने हो भने सम्पूर्ण उपभोक्ताहरूले नेपालबाटै उत्पादन भएका हाम्रा उत्पादनहरू चाहिँ उपभोग गरौँ। त्यसपछि राज्यले चाहिँ बाहिरबाट आउने चिजहरूलाई चाहिँ नेपालमा जति पुग्छ, पुगिसकेपछि आउने कुरा पाटो एउटा भयो, तर यहाँ हुँदाहुँदै पनि ल्याएर चाहिँ यहाँको चिज नबेच्ने अवस्था बनाउन चाहिँ त्यसमा चाहिँ अलिकति राज्यले पनि ध्यान दिनुपर्छ कि भन्ने लाग्छ। समग्रमा त म यही भन्न चाहन्छु कि खेती जति ठुलो पुण्य पेसा चाहिँ केही पनि छैन भन्ने लाग्छ।
पक्कै पनि यहाँहरूले भने जस्तै अब मानिस मात्र होइन, जनावर सँगसँगै पशु पन्छी, यहाँसम्म कि चरामुसा बाँच्नको निम्ति पनि अथवा यिनीहरूलाई बचाउनको निम्ति किसानहरूको अतुलनीय भूमिका हुने कुरा विदितै छ। हस्, आजको यो यस्तो व्यस्त अनि चिसो मौसममा पनि आफूलाई लागेका र आफूसँग आफ्ना अनुभवहरूलाई यहाँ ल्याएर जुन सेयर गर्ने मौका दिनुभयो, यहाँहरूप्रति आयोजक टिमको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। फेरि पनि यस्ता सम्भावना अथवा अवसरहरू मिले पक्कै पनि यहाँहरूसँग कृषिका कुराहरू लिएर आउने प्रण गर्दै आजको यस कार्यक्रमबाट हामी सबै बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद, नमस्कार।
नमस्ते।